हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel। साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। साथीहरू, I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ साथीहरू। आज चाहिँ स्पेसली भदौको 1 गते साथीहरू, साउनको व्रत बसी र साउनमा चाहिँ विदाउट जङ्क फुड हामीले खाएका थियौँ नि त। अनि त्यो भएर चाहिँ आज चाहिँ हामी स्पेसल म भिडियो बनाउँदैछु। आज चाहिँ अब हामी छोरीमान्छेलाई त विशेष गरेर चटपटे लभर हो। अनि त्यो भएर चाहिँ आज म चटपटे बनाउँदैछु साथीहरू। अनि आज चाहिँ एकदमै धेरै घाम लागिरहेको छ। आज पनि उही त हो, सधैँ जस्तै घाम भनेको घामै रहेछ हौ साथीहरू। यस्तो कडा घाम लागिरहेछ नि साथीहरू। अनि आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु, भाइबाट पनि स्टार्ट भयो। अनि यहाँनिर चाहिँ मैले मटर चनालाई अलिअलि तेल हालेर उसिन हालेर राख्न आँटेको साथीहरू, उसलाई उसिन आँटेको। अनि यहाँनिर चाहिँ मैले आलु हालिदिन्छु, यिनीहरूले माथिबाट उसिनिन्छ। अब उसिनिन्छ साथीहरू। अनि आज पनि बुवा र बेबी चाहिँ बाहिर काममा जानुभएको छ, मम्मी नानी हेरिरहनु भएको छ भाइ। अनि म चाहिँ घरकै काम यताउता गरिरहेको छु। घामले गर्दा बाहिर निस्किनै सक्नु छैन साथीहरू। अब र पनि गाउँघरमा बसेपछि काम त गर्नै पर्यो। लुगाहरू कपडा धोएर सुकाएको छु, उता पनि छ यता पनि छ, नानीको कपडा मेरो कपडा सबैको कपडा छन्। अनि बेड कभरदेखि। अनि साथीहरू हेर्नु न, घामले कति धेरै घाम लागिरहेछ। अनि घरभित्रै बस्छु, त्यही हो। अनि आज चाहिँ भदौको 1 गते, साउन सकिसक्यो, व्रत बसिसक्यो। हजुरहरूले पनि व्रत बसेर आज चाहिँ भदौ 1 गते चटपटे नै खानुहुन्छ होला। हामी पनि चटपटे खाउँ न त आज चाहिँ भनेर चटपटे बनाउनु लागेको। अब जे छ हामी घरमा जे जे उपलब्ध छ त्यही त बनाएर हालेर बनाउनु साथीहरू, विशेष हुँदैन। अनि सबै थोक मैले राखेको छु। त्यही हो साथीहरू, अब यहाँदेखि उता भिडियो हेर्दै जानु होला। आजको चाहिँ मैले दिउँसोबाट भ्लग स्टार्ट गरिदिरहेको छु। सो म त आज म दिनभरि भिडियो बनाउँछु होला, पठाउँछु होला। भरे खाजा खान आउँदा बुवाहरूको पनि म भिडियो लिनेछु। अनि यसलाई म सिटी लाउँछु। एक दुई सिटी लगाएपछि यो आलुहरू पाक्छ, चनाहरू पाक्छ साथीहरू। अनि हामी चाहिँ प्रायः जस्तो चटपटेमा उसिनेकै चनाहरू प्रयोग गर्छौँ। कतिलाई चाहिँ काँचो पनि मनपर्छ, तर हामी चाहिँ उसिनेकै प्रयोग गर्छौँ। अनि हेर्दै जानु होला साथीहरू आजको भिडियो यहाँनिर कता राखेको कस्तो आयो। वाचिङ साथीहरू। साथीहरू, यहाँ नानीको माम पनि रेडी भयो। यो माममा चाहिँ मैले मेथी अनि चामललाई मजाले पकाएर दाल हालेर चाहिँ रेडी भएको साथीहरू। अब नानीलाई माम बनाउनु खुवाउँछु। अनि त्यसपछि आम चनाएर हालेर यता कोइलामा सिटी लाउनु राखेको छु। पानी माम यहाँ छ, यसरी हामी देख्न सक्नुहुन्छ। अनि सधैँ चाहिँ भाइले अस्ति 2-3 दिन भएको थियो भयो, भाइले अहिले 3 टाइम खान्छ नानीले माम बिहानै, अब यति बेला र बेलुका। अनि गाईको दुध पनि उसले खान्छ बिहान बेलुकै। अनि त्यही हो साथीहरू। अनि अब झन् ठुलो हुँदै गयो त्यति नै भोक लाग्छ। अब आजभोलि त अब भोक लाग्नु थालेपछि माम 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 भन्न थाल्छ त्यसले। अनि याले लगाएर त्यसलाई माम खुवाइदिन्छु। अनि त्यसपछि बेबीहरूको पनि अब एक बर्मा आएको, अब बेला आउँछ खाजा खान। अनि रेडी मैले पनि हाम्रो खाजाको रेडी गर्नुपर्ने हुन्छ। पहिला केटाकेटीलाई अगाएर मात्रै आफू खानु पऱ्यो नि त। अनि त्यही हो साथीहरू, अब चाहिँ म माम खुवाउँछु। ल साथीहरू, मैले चाहिँ चटपटे बनाइसकेँ। चारवटामा हालेको छु, एउटामा बोल छ, बोलमा चाहिँ मलाई हो। अनि सब खानालाई रेडी भयो। अनि अब खाजा खान्छ म, अनि चाहिँ भेट्नेछु त्यतिन्जेलका लागि। हजुर पनि खाजा खाएर आउनु होला।
अहिले चाहिँ म खाजाहरू खाएँ। खाजाहरू खाइसकेपछि यहाँनिर भाँडाहरू सबै मोलिसकेँ। हेर्नु न, यहाँ भाँडाहरू मोलिसकेँ। भाँडाहरू मोलिसकेपछि चाहिँ यहाँनिर के गर्नुभएको, उठ्नुभएको? यत्ला यत्ला आँखा हेर्न थालिसक्नुभयो। अनि उठिसकेछ भाइ चाहिँ। म चाहिँ यहाँनिर ओछ्यानहरू नानीलाई सुताएर चाहिँ भाँडा मोल्दै थिएँ, मोलिसक्ने बित्तिकै उठ्यो। अनि आज मुखहरू धोएँ। अनि त्यो साथीहरू, अब चाहिँ अनि भाँडाहरू मोलिसकेँ। अब एकछिनमा चाहिँ खाना पकाउने बेला हुन्छ। अनि किन किन दाँत पनि पलाएको छ, दाँत चाहिँ कुनै हात नहुँदैन छु। कतो फतो बेबी। अनि अनु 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 अनु। त्यही हो साथीहरू। अनि अब चाहिँ म यसलाई उठाउँछु। अनि उठिसकेपछि हामीले भाइको हालत यस्तो हो। त्यही हो साथीहरू, मलाई पनि अलि अप्ठ्यारो भएछ मलाई, भाँडाहरू मोलिसक्यो। अनि बाहिरको अवस्था भन्नुपर्दा चाहिँ यस्तो छ, पानी आउन आँटिरहेको छ, धुम्म भइरहेको छ। अघिसम्म घाम लागेको थियो, अहिले भने चाहिँ यस्तो छ, यस्तो छ। अनि अब चाहिँ नानीलाई कपडाहरू लगाइदिन्छु। अनि आज सब्जीहरू केलाउनु पर्ने यताउता काम निकै नै छ साथीहरू। एकछिन सुतिहेर्छ, उठिहाल्छ पुकुलो। अनि पुकुलो। अनि उता कपडाहरू पनि नानीको अलिअलि धोएँ, सुकाएँ। अनि यहाँनिर चाहिँ बेबीले अघि जङ्गलबाट निगुरो टिपेर ल्याइदिनु भएको छ। निगुरो र आलु सब्जी पकाउनु पर्ने साथीहरू। अनि अब यो चाहिँ अलिक छुच्चु छुच्चु गरिरहेको छ। अब नानीहरू फेरिदिन्छु। अनि त्यति छ। अनि त्यति चाहिँ अब लुन्छु एकछिनमा। त्यही हो साथीहरू। अनि भिडियोलाई कन्टिन्यू हेर्दै जानु होला, भिडियोलाई कन्टिन्यू हेर्दै जानु होला। म चाहिँ यहाँ मोबाइल चार्जरमा अगाडि छलिरहेको छु भन न। अनि यस्तो हुस्सो लाग्यो, कुहिरो लाग्यो भने साथीहरू, तर एकदमै गर्मी छ। पछि भाइ नानीलाई नै पसिना आएछ पुरा। अनि यहाँदेखि उता अब सब्जीहरू केलाएको, सब्जीहरू पकाएको भिडियो त हजुरहरूलाई म देखाइहाल्नेछु। Stay tune guys. तिमी केही भन्दिनौ? तिमी के भन्दिनौ? तिमी दुई शब्द भनिदेऊ उठेपछि। है, अब अलि अलि भन। हेलो साथीहरू, म चाहिँ बसिरहेको छु यहाँ। बसिरहेको भन्दा पनि यहाँ सब्जी ल्याइरहेको छु। सब्जी चाहिँ कति राम्रो निगुरो रहेछ, अझै पनि देखाएको थियो, फेरि पनि देखाउँछु। यहाँ छ साथीहरू। अब यसलाई यहाँ राख्छु। अनि यसलाई म खुरु खुरु भाँच्दासम्म भाँच्छु। निगुरो को कसलाई मनपर्छ कमेन्ट गर्नु होला है साथीहरू। अब खाना सब्जीको टाइम हुन आँटिसक्यो अहिले चाहिँ, अहिले 5 बज्न आँट्यो। अब जस्ट केलाउँदा ओर्दा बेला हुन्छ। अनि यहाँ चाहिँ भाइ चाहिँ ब्याकग्राउन्डमा नानी बोलेको सुनिरहनु भएको होला, बोलिरहेको छ भाइ, आमासँग छ। अनि यति बेला चाहिँ साथीहरू अब चाहिँ निगुरो अस्तिदेखि बर्खा लागेदेखि हुन्थ्यो, अहिले पनि आज चाहिँ निगुरोको सब्जी खान पऱ्यो भनेर चाहिँ निगुरो लिएर आउनुभएको छ। यसलाई चाहिँ म आलुसँग भुट्छु, अनि मिठो हुन्छ साथीहरू। हामीलाई चाहिँ निगुरोको सब्जी मिठै लाग्छ, अझ टमाटर हाल्दा चाहिँ झन् स्पेसल हुन्छ यसमा चाहिँ। हजुरलाई ट्राई गर्नुभएको छ कि छैन? अनि यति बेलाको सिजनमा चाहिँ निगुरो साथीहरू खासै किराहरू पनि हुँदो रहेन यसमा चाहिँ, एकदम राम्रो। पानी परेको परेछ नि त, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, त्यही भएर चाहिँ खासै किरा पनि छैन साथीहरू यो निगुरोमा चाहिँ। र पनि म हेर्न चाहिँ हेरेर भाँचिरहेको छु यसलाई। निगुरो यता चाहिँ प्रायः निगुरो ठिकै ठिकै हुन्छ, धेरै अलिक धेरै हुन्छ, ठिकै ठिकै मतलब उहाँ मेरो माइतमा भन्दा चाहिँ यता धेरै हुन्छ। अनि निगुरो अब यहाँनिर छ, म निगुरो केलाइसक्छु। अलि यो निगुरो छ यहीँ। त्यहाँनिर गनगनाइरहेको साथीहरू। अब म यो निगुरो केलाइसक्छु अनि खुरु खुरु अनि हजुरहरूसँग भेट्छु। ल साथीहरू, यहाँनिर चाहिँ मैले निगुरोहरू केलाइसकेँ, यति भयो। अब यसलाई चाहिँ म पकाउँछु। अनि यहाँ दुई तिनवटा मिच्छु। अनि यहाँ चाहिँ नानीको मामा पाक्दैछ। आज चाहिँ पर आगो बालेको थिएन, अनि मैले चाहिँ यहाँनिर पकाइदिएको। अब यसलाई म पकाउँछु अनि पकाइसकेपछि भइहाल्छ साथीहरू। अनि आज चाहिँ अब भिडियो धेरै लामो पनि भइसक्यो होला आजको भिडियो। अनि पानीहरू पर्न आँटेर यस्तो भइरहेछ, धुम्म भइरहेछ, सबैतिर कुहिरो लागिरहेछ। हिजोसम्म घाम लागेको, आज त एकदम कुहिरो लागिरहेछ साथीहरू। र आजको भिडियो चाहिँ लामो पनि भइसक्यो र म यहीँनिर इन्ड गर्न चाहन्छु। खाना पकाउँछौँ, खान्छौँ, त्यही नै हो, सधैँ जस्तै हो साथीहरू। र रात दिन बेलुका भएको देखाउन त भन्न खोजेको, प्लस के भयो भनेदेखि भिडियो लामो भइसक्यो नि त। अघि बिहानदेखि जोड्दै जोड्दै सानो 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 क्लिप जोड्दै जोड्दै गर्दा चाहिँ लामो भइसक्यो। त्यही भएर चाहिँ आजको भिडियो इन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो मन पराइदिएर धेरैभन्दा धेरै लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यसमा धेरैभन्दा धेरै आभारी छौँ हामी। आजको भिडियो र आउने भिडियोमा पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँहरूले तपाईँहरूको साथीहरूलाई पनि यो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै अब हामी भेट्नेछौँ अर्को नयाँ दिनको साथमा नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। धेरै धेरै Thanks for watching. Bye bye everyone. Do not forget like, comment, share and subscribe. Bye bye.